सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज जिल्ला अदालत कास्की उपस्थित गराइँदैछ। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका उनलाई पछिल्लो पटक थपिएको हिरासत म्याद सकिएकाले आज अदालत लगेर म्याद थप गर्न लागि हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध कास्की जिल्ला अदालतले पाँचौं पटक अर्थात् पछिल्लो पटक यही मंसिर 9 गते 15 दिनको म्याद थपेको थियो। उक्त म्याद शुक्रबार राति नै सकिएको भए तापनि हिजो शनिबार परेका कारणले आज अदालत खुलेसँगै लामिछाने विरुद्ध छैठौं पटक म्याद थप्न लागि हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान नसकिएकाले उनी विरुद्ध फेरि हिरासतमा म्याद थप्न लागि बताइएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अवैध रूपमा गोर्खा मिडिया प्रालीमा लगेको भन्दै ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। यसैबीच लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याइएपछि मानवाधिकार उल्लङ्घन भएको भन्दै रासोपा सहितका अरू दलका नेताहरूले पनि अभिव्यक्ति दिएका छन्। गएको बुधबार लामिछानेलाई चितवनमा बयान सकिएपछि मध्यरातमा पोखरा लगिएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरी अधिकारीले रातमा औषधि समेत खान नदिकन लामिछानेलाई जबरजस्ती उठाएर हिँडाएको आरोप लगाइएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा ल्याइसकेपछि भेटेका नेताहरूले त्यस्तो अभिव्यक्ति दोहोर्याउँदै मानव अधिकारको गम्भीर उल्लङ्घन भएको जनाएका छन्। यसबारेमा रासोपाले मानव अधिकार आयोगमा उजुरी पनि दिएको छ। हिरासतमा रहेका व्यक्तिमाथि अमानवीय कार्य भएको भनेर लामिछानेप्रति अरू दलका नेताले पनि ऐक्यबद्धता जनाउन थालेका छन्। उनलाई आधा रातमा पोखरा ल्याइएको विषयमा सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले असहमति जनाएका छन्। यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले शुक्रबार लामिछानेलाई हिरासतमा नै भेटेका थिए। भेटपछि उनले लामिछानेलाई राज्यले दुःख दिएको बताएका थिए। लामिछानेमाथि राज्यले अस्वाभाविक र अन्यायपूर्ण व्यवहार गरेको भन्दै उनले रासोपाको आन्दोलनमा ऐक्यबद्धता पनि जनाएका थिए। यस्तै राप्रपाका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि लामिछानेलाई हिरासतमा भेटेका छन्। भेटपछि शाहीले लामिछानेमाथि गम्भीर मानव अधिकार उल्लङ्घन भएको बताएका छन्। लामिछाने उच्च रक्तचापको बिरामी रहेको तर औषधि समेत खान नदिएर राज्यले मानव अधिकारको ठाडो उल्लङ्घन गरेको समेत उनले आरोप लगाएका छन्। उनले त्यसमा संलग्न अधिकारीलाई कारवाही गर्न पनि माग गरेका छन्। शाही मानव अधिकार कर्मीको टोलीसहित लामिछानेलाई भेट्न हिरासतमा पुगेका थिए। लामिछानेमाथि प्रतिशोध साधिएको उनले बताएका छन्। यस्तै मानव अधिकार कर्मीले पनि रातको समयमा जुनसुकै अवस्थामा त्यसरी जबरजस्ती ल्याउन नपाइने बताएका छन्। नेपाल मानव अधिकार परिषदका अध्यक्ष तुलसी थापाले भनेका छन्, यो अमानवीय कुरा नेपालको संविधानदेखि मानव अधिकारको अन्तर्राष्ट्रिय मान्यताको विपरीत भएको छ। यसको बारेमा अनुसन्धान गरेर वास्तविक कुरा लिन्छौँ। प्रमाणित भए यो मुद्दा हेगमा समेत लैजान सक्ने तागत हामीमा छ। लामिछानेमाथि बदला लिने भावमा शारीरिक र मानसिक रूपमा ह्यारासमेन्ट गरिएको उनको भनाइरहेको छ। यसैबीच यता कोशी प्रदेशका पूर्व मन्त्री लिलाबल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने सरकारी वकिल विरुद्धको रिट दरपीठ विरुद्धको निवेदनमा आज सुनवाई हुने भएको छ। यसअघि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले रिट दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरेका थिए। मानव तस्करी गर्ने एक समूहसँग मन्त्री अधिकारी पनि जापान पुगेका थिए। उनी जापानी अध्यागमनबाटै फर्किएपछि प्रहरीले मानव तस्करीमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। अनुसन्धानका लागि मन्त्री अधिकारीलाई पनि हिरासतमा लिएको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्दा मन्त्रीलाई विभिन्न 9 आधार देखाउँदै मुद्दा नचल्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर हुनुपर्ने र पुनः अभियोग पत्र दायर गर्नु भनी आदेश माग गरेर त्रिपाठी सर्वोच्च पुगेका थिए।